एकजना व्यक्तिले एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गरेको कुरालाई त्यो कारणले गर्दा अब छोरा नाति पनाति कति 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 पुस्तासम्मले अब त्यसको ऊ पाइराख्नु पर्दछ भन्ने ढङ्गले हामीले व्याख्या गऱ्यौँ भने फेरि वर्तमानलाई इतिहासकै अधीनस्थ जबरजस्त बनाउने र वर्तमानका सबै चाहिँ विषयवस्तु र आवश्यकतालाई इतिहासको आँखाबाट हेर्ने गल्ती नै हुन पुग्दछ भन्ने म ठान्दछु। त त्यस कारणले यो कुरालाई फेरि यति भनेर भरत दाइले यो जे कुरा गर्नुभएको छ राम्रो कुरा गर्नुभएको छ, तर यसको कुरा पृथ्वीनारायण शाहको यतिको चाहिँ सबै कुरा गरिराख्दा अहिले आजका दिन चाहिँ पृथ्वीनारायण शाहले यति गरेका कारणले पृथ्वीनारायण शाहको दरसन्तानले चाहिँ आज राज्य सञ्चालन गर्ने सुविधा पाउनु पर्दछ भन्ने कुरा हो भने यो फेरि बौद्धिक र प्राज्ञिक कुरा हुँदैन, यो भावनात्मक कुरा हुन सक्छ, यो बौद्धिक र प्राज्ञिक कुरा हुँदैन। मेरो चाहिँ यो भनाइ छ, भइराखेको हुन्छ भन्ने म ठान्दछु। इतिहासप्रतिका हाम्रा धेरै असमझदारीहरू पनि त्यहाँ चाहिँ एड्रेस भएर सँगसँगै जान्छन् भन्ने मलाई लाग्दछ र यो सन्तुलनको खाँचो छ यहाँ। म भरत दाईसँग इन्फर्मली कहिले छलफल हुने बेला अब सबै कुरा इतिहासको आँखाबाट वर्तमानको मूल्याङ्कन पनि नगरौँ भन्छु र यो सन्तुलन हामीले कायम गर्न नसक्दा कहीँ कतै असन्तुलन पैदा हुने गरिराखेको अब अहिले वर्तमानमा हामी यहीँ देख्छौँ। र मेरो आग्रह सबैसँग पहिलो कुरा यो छ, पहिलो म यो आग्रह सबैसँग गर्न चाहन्छु। अब अलिकति स्पेसिफिक भएर हेर्दा तत्कालीन राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा रहेको भूमिकालाई मलाई लाग्छ आज नेपाली हुँ भनेर गर्व गर्ने कोही पनि नेपालीले अब त्यसबाट आफूलाई निरपेक्ष र अलग गर्न सक्दैन, गर्नु हुँदैन भन्ने नै म ठान्दछु। जब हामी आजको यो नेपाललाई एउटा यथार्थको रूपमा हामी स्वीकार गर्छौँ र नेपाली हुनुमा गर्व गर्छौँ, यो नेपाल निर्माणको अभियानप्रति हामीले नकारात्मक भाव राख्नुपर्ने र नकारात्मक दृष्टिकोण राख्नुपर्ने त झन् कुनै जरुरी छ जस्तो म ठान्दैन। यो एउटा विषय भयो। त योसँग छलफल गरिरहँदा मलाई फेरि अर्को कुरा पनि यहाँ सँगसँगै स्मरण गर्न जरुरी होला। अघि अर्जुन दाई त हेरिसक्नुभयो, अर्जुन दाईले अब जर्ज वासिङटनको कुरा गर्नुभयो, बिस्मार्कको कुरा, नेपोलियनको कुरा, यो सबै कुराहरू छन्। त यति मात्र मूल्याङ्कन गरेर पर्याप्त हुँदैन। आजको अमेरिका, वर्तमान संयुक्त राज्य अमेरिका निर्माणको विधि, त्यसको प्रोसिड्योर के रह्यो? जर्मनी आज चाहिँ एउटा युनिफाइड जर्मनी, युनाइटेड जर्मनी कसरी बन्यो? युनाइटेड जर्मनीको कुरा होस्, चाहे संयुक्त राज्य अमेरिका निर्माण हुने प्रक्रिया होस् र हामीहरू नेपाल निर्माणको प्रक्रिया र त्यसको विधिमा गएर हेर्दाखेरि फेरि कहीँ कतै अलिकति तलमाथि फरकपन पनि पाइन्छ। हामीले यो तथ्यलाई पनि अनदेखा गर्नु हुँदैन, यो तथ्यलाई पनि हामीले अनदेखा गर्नु हुँदैन। जर्मनी कसरी चाहिँ एकीकृत भयो, संयुक्त राज्य अमेरिका कसरी एकीकृत बन्यो, स्विजरल्यान्ड कसरी एकीकृत बन्यो, इटली अब अर्को के के भयो, हामी एउटा एउटा कुरा टिपेर मात्रै त्यसलाई चाहिँ फोटोकपी गर्न थाल्यौँ भनेपछि फेरि गल्ती हुन्छ। त्यसको समग्रतामा नै हेर्नुपर्दछ। अब मैले यो एकीकरणको अभियानको पार्टमा कुरा गर्दाखेरि यो एकीकरण, नेपालको एकीकरण त्यति बेलाको वस्तुगत आवश्यकता थियो। वस्तुगत आवश्यकता दुई तिनवटा कुराले हेर्दाखेरि होला। अब जसो व्यापार एउटा अर्थतन्त्रको विकास हुँदै गइराखेको थियो, अब जसरी चाहिँ उत्तर दक्षिण करिडोरहरू निर्माण हुँदै गइरहेका थिए, चाहे चाहिँ किमाथाङ्गावालाको कुरा होस्, चाहे यो चाहिँ यो काठमाडौँ बेस भएर होस्, चाहे ताक्लाकोटदेखि लिएर चाहिँ चल्ने व्यापारको प्रसङ्ग होस्, पश्चिम कर्णालीको सन्दर्भमा हेर्दाखेरि यो सबै व्यापार इकोनोमीको रूपमा जो जसरी विकास हुँदै गइराखेको थियो, त्यो व्यापार अर्थतन्त्रको लागि परम्परागत एकदम हाम्रो ट्रेडिसनल जो निर्वाहमुखी अर्थव्यवस्था थियो, त्यो निर्वाहमुखी अर्थव्यवस्था उत्पादनका साधनको विकास सँगसँगै क्रमशः जब व्यापार अर्थतन्त्रको रूपमा विकास र त्यसले एउटा आकार ग्रहण गर्न थालिराखेको थियो, त्यो व्यापार अर्थतन्त्रको निम्ति हामीसँग भएका दर्जनौँ राज्यहरूका सीमाहरू त बाधक बन्दै गइराखेका थिए। मान्छेको सामाजिक विकासको, आर्थिक व्यवस्थामा विकासको लागि दर्जनौँ ती चाहिँ अब सिमानाहरू हाम्रा त्यति बेलाको लागि बाधक भइराखेको जस्तो देखिन्छ। र त्यसकारण त्यसले अलिकति अलिक ठुलो, अलिक एकीकृत खालको राज्यको माग गरिराखेको थियो। त्यो त्यति बेलाको वस्तुगत आवश्यकता हो। अर्को पार्टबाट पनि प्रशस्त विश्लेषण हुँदै गरिराखेको छ। अब चारैतिर चाहिँ साम्राज्यको चाहिँ अलि दबदबा चलिराखेको बेलामा त्यसको अस्तित्व निर्माण गर्ने कुरा र त्यसको रक्षा गर्ने प्रसङ्गमा बाट पनि यसको महत्त्व र उपादेयताको बारेमा त चर्चा प्रशस्त हुने गरेकै छ। सँगसँगै मैले थप के मात्र भनेको भने त्यति बेलाको इकोनोमीको उत्पादनका साधनहरूको विकास जुन रूपमा हुन खोजिराखेको थियो, त्यसको निम्ति हाम्रा यो पल्लो खोलामा रहेको राज्यको सीमा, वल्लो खोलामा रहेको राज्यको सीमा, वल्लो डाँडामा रहेको राज्यका सीमाहरू त्यो इकोनोमीको विकासको लागि र त्यो समाजको विकासको लागि अवरोध जस्ता र बाधा जस्ता बनिराखेका थिए। त्यो बेलामा अलिकति एउटा एकीकृत प्रकृतिको राज्य निर्माण वस्तुगत आवश्यकताको रूपमा बनिराखेको थियो। यो साँचो कुरा हो।
त्यस दृष्टिले हेर्दाखेरि नेपालको एकीकरण कुनै एक व्यक्तिको आकाङ्क्षा र महत्त्वाकाङ्क्षाको प्रतिफलको रूपमा मात्र नभएर त्यो तत्कालीन समयको माग र वस्तुगत आवश्यकताको रूपमा पनि त्यो निश्चित भइराखेको थियो भन्ने म ठान्दछु। र त्यो आवश्यकतालाई अब एक राजाले त्यसलाई चाहिँ सम्बोधन गरिदिएको कारणले त्यसलाई नकारात्मक मान्नुपर्ने कुनै कारण भएन, त्यो त सकारात्मक कुरा। मैले अघि यहाँनिर एउटै मात्र जोड्न खोजेको, अब जसरी चाहिँ चाहे फिलाडेल्फिया सम्मेलनको कुरा होस्, संयुक्त राज्य अमेरिका निर्माणको कुरा गर्दाखेरि जर्मनीको निर्माणको क्रममा भएका अब कन्फरेन्सहरूको कुरा होस्, हाम्रो बाटो अलिक फरकै पर्यो। नेपाल एकीकरणको बाटो त्योभन्दा अलिकति फरक प्रकृतिको भयो। यहाँ त्यसैमा क्वेसन हुने गरिराखेको छ, त्यसैमा प्रश्न उठ्ने गरिराखेको छ। यो पनि विचारणीय छ। फेरि तपाईँले यो प्रश्न किन उठेको भनेर त्यसलाई व्यवस्था गर्नुभयो र त्यसलाई नजरअन्दाज गर्नुभयो भने त्यो पनि हाम्रो बुझाइमा समग्रता हुँदैन भन्ने म ठान्दछु। त्यहाँनिर जहाँ केही असन्तुष्टिहरू बेला बखतमा प्रकट हुने गर्दछन् सबैतिरबाट, त्यसको कमीको बारेमा जहाँ चर्चा हुने गरिराखेको छ, त्यसभित्रको यथार्थता र वास्तविकता कति हो भन्ने कुरामा बिना आग्रह त्यसलाई पर्गेल्न सकियो भने राष्ट्र निर्माण गर्ने कुरा, यसको चाहिँ भविष्यको बारेमा चिन्ता गरिराखेका छौँ, त्यो अझ अर्थपूर्ण हुन्छ भन्ने नै म ठान्दछु। अब त्यो त्यसलाई एकीकृत गर्ने प्रसङ्गमा आखिर फेडरल सिस्टमहरूको विकास भयो ठाउँ ठाउँमा, जर्मनी फेडरल सिस्टममा गयो, अथवा उता चाहिँ संयुक्त राज्य अमेरिकाको कुरा गर्दाखेरि त्यहाँ कन्फेडरेसनको कुरा भयो, अब अहिले फेडरल सिस्टमको रूपमा चाहिँ आइराखेको छ। त नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज व्यवस्था भएको, समाज भएको मुलुक थियो, त्यो अवस्था थियो। यसका आफ्नै सभ्यताहरू पनि थिए। कर्णालीको एउटा खालको छ, किराँत सभ्यताको कुरा छ, कर्णाली सभ्यताको छ, मिथिलाको कुरा छ, अब यहाँ चाहिँ काठमाडौँ उपत्यकाकै आफ्नो खालको एउटा सभ्यता छ। यी विविध खालका जो सभ्यताहरूको विकास भएर आइराखेको थियो र त्यो सभ्यताहरूलाई एकीकृत गर्ने ढङ्गले त्यहाँनिर अझ लिडरसिप लिएर नेपालको जसरी आज संयुक्त राज्य अमेरिकाको कुरा हामी अघि यहाँ रेफरेन्सको रूपमा चर्चा गऱ्यौँ, जर्मनी त अब एउटै नेसनालिटीको बिचमा भइराखेको हुनाले त्यहाँ धेरै ठुलो समस्याको कुरा पनि थिएन। लगायतका जे विषय कुरा गर्दैछौँ हामी, यो लिएर नेपालका जुन विभिन्न सभ्यताहरूको आयो, त्यो सिजा सभ्यताको कुरा छ, तपाईँको अब काठमाडौँ उपत्यकाको सभ्यताको कुरा होला, मिथिला सभ्यताको कुरा होला, पूर्व किराँत सभ्यताको कुरा छ। यी सबै सभ्यताहरूलाई युनिफाइड गर्ने ढङ्गले र त्यसलाई एकीकृत गर्ने ढङ्गले त्यो राज्य एकीकरणको अभियानमा सोचिदिन सकेको भए त्यो भौगोलिक एकीकरण सँगसँगै त्यो भावनात्मक रूपमा, सांस्कृतिक रूपमा सबैको एउटा एकीकृत परिवेश निर्माण हुन्थ्यो, मलाई त्यस्तो लाग्दछ आजको चेतनाबाट हेर्दाखेरि। त त्यसकारणले त्यो त्यति बेला सम्भावना थियो कि थिएन, यो समीक्षाको अर्कै विषय होला, अलग्गै विषय होला र यसको चाहिँ छलफल अलि चिन्तन मनन अलग्गै ढङ्गले गर्न सकेला। यो आजको चेतनाबाट हेर्दाखेरि यो कुरा सहज हेर्न सकिन्छ, यो सीमाको रूपमा यसलाई चाहिँ बुझ्न सकिन्छ। त्यो एकीकरण अभियानको क्रममा देखिएको सीमा हो यो। मलाई निसङ्कोच के भन्न मन लाग्दछ भने त्यो नेपाल एकीकरण एउटा तत्कालीन वस्तुगत आवश्यकता थियो भन्ने कुरालाई मान्दै त्यहाँ केही सीमाहरू जो रहन पुगेका थिए, जे सीमाहरू प्रकट भएका थिए, त्यो सीमालाई पूर्ति गर्ने काम पछिल्लो यो नेपालको जनक्रान्तिले गरेको छ। त्यसको मोर अलिक केन्द्रीकृत र जो एकात्मक प्रकृतिको चरित्र बन्न पुग्यो राज्यको। नेपाली समाजको वस्तुगत अवस्था र नेपालको सामाजिक परिवेश एउटा, यसको ऐतिहासिक सन्दर्भ एउटा, सामाजिक परिवेश एउटा, तर त्यो सबैको रिफ्लेक्सन जुन रूपमा हाम्रो राज्यको स्वरूप र चरित्रमा हुनुपर्दथ्यो, त्यो राज्यको स्वरूप र चरित्रमा हाम्रो समग्र हिस्ट्रीको रिफ्लेक्सन ठिक ढङ्गले हुन नसकेको अवस्था, हाम्रो सामाजिक परिवेशको रिफ्लेक्सन ठिक ढङ्गले जस्ताको तस्तै हुन नसकेको कारणले त्यहाँ केही सीमा र अपूर्णताहरू जो रहिरहेका थिए नेपाली जनक्रान्तिले, मलाई लाग्दछ यहाँ हामी सबै त्यो विषयमा मतैक्यता हाम्रो नहुन पनि सक्छ। यो प्राविधिक मञ्च हो, त्यसकारण हाम्रा विभिन्न दृष्टिकोणहरू यहाँ प्रकट हुन सक्ने भए मेरो ठाउँ मलाई के लाग्दछ भने त्यो अपूर्णतालाई पछिल्लो जनक्रान्तिले पूर्णता दिने काम गरेको छ र त्यो भौगोलिक रूपमा भएको एकीकरणलाई भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि एकीकृत गर्ने एउटा पूरक अभियानको रूपमा पछिल्लो जनक्रान्ति बनेको छ। र यहाँ आइपुग्दा यो नेपाली समाजको जो वस्तुगत अवस्था थियो, यो वस्तुगत अवस्थाले यही कुराको खोजी गरिराखेको थियो। यो अति केन्द्रीकरण र अलिकति एकात्मक प्रकृतिको राज्य प्रणाली र व्यवस्थाले मात्र हाम्रो यथार्थलाई प्रतिबिम्बन गर्न र प्रतिनिधित्व गर्न सक्दैन थियो।
र यहाँ आउँदाखेरि त्यसले पूर्णता प्राप्त गरेको छ भन्ने मेरो बुझाइ छ। यसैले इतिहासलाई इतिहासकै चेतनाबाट चाहिँ त्यो तात्कालीन परिस्थितिको एउटा सीमाभित्रबाट अध्ययन गरिनु त्यो इतिहासप्रतिको न्याय हुन्छ र त्यो वैज्ञानिक चेत पनि हुन्छ भन्ने म ठान्दछु। र वर्तमानलाई वर्तमानका आवश्यकताहरूसँग त्यो परिष्कृत र परिवर्तित सन्दर्भहरूसहित, विकसित सन्दर्भहरूसहित त्यसलाई वर्तमानलाई अध्ययन गरिनु पर्दछ। अब यो कुरा गरिराख्दा अब यति भइसकेपछि मलाई यतिभन्दा पुग्छ होला जस्तो लाग्छ। पृथ्वीनारायण शाहलाई एक त्यति बेलाको राष्ट्र निर्माणमा खेलेको भूमिकाको उचित कदर पनि गर्नुपर्दछ, त्यसको मूल्याङ्कन त्यही रूपमा गर्नु पनि पर्दछ। सीमा समस्याहरू सबै आजका चेतनाबाट सबै कुराहरूलाई त्यो सीमाको कारणले जहाँ कमी रहेका छन्, जहाँ सीमा रहेका छन्, त्यस कारणले त्यसलाई नकारात्मक ढङ्गले नै धेरै व्याख्या गरिहाल्नु जरुरी छैन भन्ने म ठान्दछु। र तर त्यसको अर्थ फेरि यो होइन, अब एकजना व्यक्तिले एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गरेको कुरालाई त्यो कारणले गर्दा अब छोरा नाति पनाति कति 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 पुस्तासम्मले अब त्यसको ऊ पाइराख्नु पर्दछ भन्ने ढङ्गले हामीले व्याख्या गऱ्यौँ भने फेरि वर्तमानलाई इतिहासकै अधीनस्थ जबरजस्त बनाउने र वर्तमानका सबै चाहिँ विषयवस्तु र आवश्यकतालाई इतिहासको आँखाबाट हेर्ने गल्ती नै हुन पुग्दछ भन्ने म ठान्दछु। त त्यस कारणले यो कुरालाई फेरि यति भनेर भरत दाइले यो जे कुरा गर्नुभएको छ राम्रो कुरा गर्नुभएको छ, तर यसको कुरा पृथ्वीनारायण शाहको यतिको चाहिँ सबै कुरा गरिराख्दा अहिले आजका दिन चाहिँ पृथ्वीनारायण शाहले यति गरेका कारणले पृथ्वीनारायण शाहको दरसन्तानले चाहिँ आज राज्य सञ्चालन गर्ने सुविधा पाउनु पर्दछ भन्ने कुरा हो भने यो फेरि बौद्धिक र प्राज्ञिक कुरा हुँदैन, यो भावनात्मक कुरा हुनसक्छ, यो बौद्धिक र प्राज्ञिक कुरा हुँदैन। मेरो चाहिँ यो भनाइ छ। त्यस कारणले आजलाई आजकै सन्दर्भबाट हेरिनु पर्दछ, आजलाई आजकै सन्दर्भबाट बुझिनु पर्दछ भन्ने म ठान्दछु। आज अबको कुरा नेपाली समाज लोकतन्त्रका कुरा यत्रा ठुला भइराखेका छन्, जनअधिकारका कुरा यत्रा भइराखेको सन्दर्भहरू छन् नि त। कुनै बेला एउटा यस्तो व्यवस्था थियो लोकतन्त्रभित्र पुरुषले मात्र भोट हाल्न पाउने, महिलाले समेत भोट हाल्न नपाउने कुनै बेलाको लोकतन्त्र थियो, कुनै बेलाका लोकतान्त्रिक मूल्यहरू थिए। आज अब लोकतान्त्रिक मूल्यको कुरा गर्दाखेरि पुरुष र महिलाको कुरा मात्र होइन, यहाँ धेरै प्रकृतिका अधिकारका कुराहरू, इभन अब चाहिँ इन्भाइरोमेन्टल राइटका कुराहरूलाई चाहिँ फन्डामेन्टल राइटको रूपमा चाहिँ व्याख्या गर्नुपर्ने ठाउँसम्म हामी आइपुगेका छौँ। त त्यस कारणले यो यी सबै विकसित सन्दर्भहरूलाई ध्यान दिएर आजको राजनीतिक प्रणालीको बारेमा चर्चा गर्नुपर्दछ, आजको राजनीतिक प्रणालीको बारेमा हामीले सोच बनाउनु पर्दछ। यो सबै कुरालाई ध्यान दिँदै अहिले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो एउटा रूपरेखा निर्माण भएको छ, मलाई लाग्छ यसले त्यो भौगोलिक एकीकरणको त्यो अभियानलाई अर्को एउटा इट्टा थप्ने र अर्को आयाम थप्ने काम गरेको छ, त्यसलाई एक हदसम्म पूर्णता दिने काम गरेको छ भन्ने मेरो बुझाइ छ। यो दुईटा कुरालाई चाहिँ कनेक्ट गरियो र यो दुईटा कुरालाई पूरक बनाइयो, हामी राष्ट्र निर्माण ठिक ढङ्गले गर्छौँ। अब यो दुईटा कुरालाई चाहिँ अन्तर्विरोधी बनाउँदाखेरि मेरो विचारमा एक अर्कातिर एउटा अर्को अतिमा जाने खतरा हुन्छ। हामी त्यतातिर चाहिँ गल्ती गर्नु हुँदैन, किनकि राष्ट्र भनेको भूगोल पनि हो, राष्ट्र भनेको जनता हो। फेरि लिभिङ स्टेट भनेको त फेरि जनतै हो नि। स्टेट सामान्य हिसाबले हेर्दाखेरि त्यो भूगोल हो, तर लिभिङ स्टेटको हिसाबले हेर्दा त त्यहाँ जनता हो। जनता बिनाको राष्ट्रको हामी कहाँ परिकल्पना गर्छौँ? भूगोल बिनाको जसरी चाहिँ राष्ट्र परिकल्पना पनि हामी गर्दैनौँ, अब अथवा त्यसको एउटा भूगोलको पनि चाहियो, तर जनता बिनाको भूगोलको पनि परिकल्पना गर्न सकिँदैन, अरू राष्ट्रको परिकल्पना गर्न सकिँदैन। यस अर्थमा लिभिङ स्टेट भनेको जनता हो। जनताको मनोभावना, जनताको मनोविज्ञानलाई फेरि अलग गरेर हामी राष्ट्रको जतिसुकै राष्ट्र निर्माणको कुरा गरे पनि त्यो अपूर्ण भइहाल्छ। त्यसैले लिभिङ स्टेट जनता हो। जनता, हाम्रो जनता भनेको अथवा हाम्रो सन्दर्भ भनेको बहुराष्ट्र छ, अथवा बहुसंस्कृति छ, बहुजाति छ, बहु क्षेत्रीय विविधता छ। यो सबै सन्दर्भहरूलाई बहुजाति, बहुसंस्कृति, क्षेत्रीय विविधता, यो सबै कुरालाई हाम्रो राष्ट्रको एक विभिन्न कम्पोनेन्टको रूपमा, यो एउटा अभिन्न कम्पोनेन्टको रूपमा लिएर नै साँचो अर्थमा हामी राष्ट्र निर्माणको यो अभिभारा पुरा गर्न सक्छौँ। राष्ट्रप्रति चिन्तनशील, राष्ट्र निर्माणप्रति चिन्तनशील सबै प्राज्ञ वर्गमा मेरो यही आग्रह सहित बाट र वर्तमानको आँखाबाट इतिहासको मूल्याङ्कन गर्यो। वर्तमानको चेतनाले इतिहासको मूल्याङ्कन गर्दा इतिहासमा प्रशस्त सीमाहरू देखिन्छन्, त्यहाँ प्रशस्त कमीहरू देखिन्छन्, कमीहरू भेटिन्छन्। अनि त्यो त्यति बेलाको परिवेशबाट त्यो इतिहासको मूल्याङ्कन गर्ने भन्दा वर्तमानको आवश्यकता र चेतनाबाट इतिहासको मूल्याङ्कन गर्ने एउटा दृष्टिकोण हामी देखिराखेका हुन्छौँ, एउटा एकातिर छ।
अर्को इतिहासको आँखाबाट वर्तमानको आवश्यकतालाई परिभाषित गरिदिने र वर्तमानको चाहिँ मूल्याङ्कन इतिहासको आँखाबाट जस्ताको तस्तै गर्ने निरपेक्ष ढङ्गले, यो दुईटै कुराहरू गलत छ। न इतिहासको चेतनाबाट वर्तमानको आवश्यकता र वर्तमानको यथार्थलाई जस्ताको तस्तै रिफ्लेक्सन हुन सक्छ, न वर्तमानको चेतनाले इतिहासलाई चाहिँ सही ढङ्गले न्याय दिन सक्छ जस्ताको तस्तै मूल्याङ्कन गरेर। आज हामी जुन सन्दर्भमा यहाँ छलफल गरिराखेका छौँ, आज जुन सन्दर्भमा यहाँ छलफल भइराखेको छ, मलाई लाग्छ यो दुईटा सीमाबाट, यो दुईटा अतिबाट हामी अलिकति नयाँ ठाउँमा उभिएर प्रस्तुत भइसकेका छन् र धेरै महत्त्वपूर्ण कुराहरू यहाँ प्रस्तुत पनि भएका छन्। मलाई लाग्छ ती धेरै कुरा मननयोग्य पनि छन्, धेरै कुराहरू सोचनीय पनि छन्, मननयोग्य पनि छन्। मैले दुईटा कुरा विषयमा मात्र सामान्यतः केन्द्रित भएर के राखौँ। एउटा इतिहासको निर्माण समकालीन समग्र त्यति बेला राजनीतिक परिवेश होला, सामाजिक सांस्कृतिक परिवेश होला, आर्थिक सन्दर्भहरू होलान्, वातावरणीय परिस्थितिहरू होलान्, यो सबै कुराद्वारा निश्रित हुन्छ एउटा कुनै पनि मुलुकको पोलिटिकल इकोनोमीको कुरा अर्थात् राजनीतिको व्यवस्थापन। त्यो त्यति बेलाको एउटा निश्चित परिस्थितिका आर्थिक, सामाजिक, सांस्कृतिक सबै गतिविधिहरूको त्यो रिफ्लेक्सनको रूपमा र प्रतिबिम्बनको रूपमा अब त्यो राजनीतिक प्रणालीहरू, राज्यका स्वरूपहरू, राज्य प्रणालीहरू निर्माण हुन्छन्। यो एउटा अब कम्तीमा पनि न्यूनतम अर्थ राजनीतिको बारेमा अध्ययन गर्ने, इतिहासको बारेमा अध्ययन गर्ने हाम्रा डाक्टर साहबहरूलाई यो विषय अझ धेरै थाहा छ र हामी न्यूनतम रूपमा त्यो विषयमा सामान्य अध्ययन गर्ने जो कोहीलाई पनि यो कुरा थाहा छ। इतिहास, राजनीतिक व्यवस्थाहरू, राजनीतिक प्रणालीहरू, अर्थ राजनीतिहरू समकालीन परिस्थितिका द्वारा निश्चित हुने कुराहरू हुन्छन्। अब समयको परिवर्तनसँगै समयको गतिशील प्रवाहमा, समयको गतिशील प्रक्रियामा मान्छेका सोचहरू परिवर्तित हुँदै जान्छन्, मान्छेका विचारहरू परिवर्तित, समय र परिस्थितिको परिवर्तनको प्रवाहसँगै विकसित हुने, परिष्कृत हुने मान्छेका सोच र विचारहरूले राजनीतिक प्रणालीहरूमा पनि त्यही ढङ्गको प्रतिबिम्बन अपेक्षा गर्दछ।